चाहिँ हो चानबारी। हेलो नमस्ते सेवानी एभ्रिवान, हजुरलाई फेरि स्वागत छ मेरो युट्युब च्यानलमा है। आज भने चाहिँ यहाँ म चाहिँ अस्ति नै गान्तोक आएको है, नानाकोमै छु। आज भने चाहिँ घर फर्किनु पर्ने भएर चाहिँ यहाँ रेडी सेडी भएर भ्लग स्टार्ट गरिरहेको छु हो। अनि यहाँ चाहिँ हो चानबारी, उँधो देखिरहेको छ तपाईँको टिभी टावर छ, यता चाहिँ तपाईँको व्हाइट हाउस। अनि अब चाहिँ खानासाना खाएर चाहिँ सबै रेडी सेडी भएर यहाँ चाहिँ हिँड्नु लागेको है। यहाँबाट चाहिँ नानाको घर गएर हेर्नुपर्छ। गाइस रेडी सेडी भएर चाहिँ म त हिँड्दै हो। अब तल नानाको निस्किनुपर्छ हो, त्यहाँदेखि आमालाई हस्पिटल लगेर जानुपर्छ, त्यहाँदेखि म चाहिँ घर फर्किन्छु। चाहिँ जाँदैछु। लु गाइस, म चाहिँ यहाँनिर नानाको रुममा आएर चाहिँ खाइसक्न
हाम्रो भाइले चाहिँ खाइसक्न आँट्नु भयो है।
ए आमा पनि
हाम्रो भाइ पो भनेको।
आमा पनि आउनुभयो, हिजो आउनुभएको, फोन हेर्दै बस्नु। यता नाना
धेरै थके सके
आज चाहिँ आमाको एडमिट हुन्छ हस्पिटलमा। ए 4 तारिक, ए 3 तारिक, खालि 4 तारिक भन्नु, 3 तारिक, खास 3 तारिक हुन्छ अपरेसन हो। घाम लागेको छैन ठन्डा।
हेलो हेलो, हजुर म्याडम, हजुर।
बाहिरको सिन हेर्नु,
ए ल
बाहिरको नजारा चाहिँ यस्तो छ।
हुन्छ।
अघि सिमसिम पानी पर्दै थियो, फेरि रहेछ। लु गाइस, हाम्रो चाहिँ चाम्रे आइसक्यो है खाजा। अब यो खाजा खाएर चाहिँ चल्दिनुपर्छ।
खै।
लगाएको लगाएको राम्रो।
ल ल ल।
अब त केही बिग्रेन। छाता छ, छाताहरू। ल गाइस, म चाहिँ नानाको रुमबाट हिँडेँ है। अब गाडी पनि आउँदो रहेछ है। आमा नानालाई बिदा लिएर हिँडेको। पानी पनि पर्यो, स्टार्ट भयो, तर सिमसिम पर्दैछ। यहाँबाट चाहिँ रोड यताबाट। ल गाइस, बल्ल घर आइपुग्यो हो। अनि उकालो जाँदैछु। आउँदाखेरि चाहिँ मैले पट्टै भ्लगै गरिनँ, किनकि म चाहिँ अलिक सरम लाग्छ त्यो पब्लिकको छेउमा भ्लगहरू गर्नु है। अनि अरूको छेउमा चाहिँ यसो भ्लग अप्ठ्यारो लागिहाल्छ, त्यही भएर चाहिँ गरिनँ भ्लग हो। अहिले स्टार्ट गर्दैछु। यस्तो छ खबर त। हाम्रो मकै चाहिँ यत्रो यत्रो भइसकेछ नि त, यो अङ्कुर खाने बेला भएछ इस्कुसको, हामी चाहिँ अङ्कुर भनिन्छ। इस्कुसको मुन्टा, तेरो बाउ गुन्डा छ्याप्प भएछ। गान्तोकबाट पनि आइसकेँ है, अनि रात पनि पर्न लाग्यो। अहिले भने चाहिँ अब खोले काट्नु पनि, खोले कटाइ हुँदैछ गाइस। घर गाउँ घरमा आएपछि त यस्तै हुन्छ। ल गाइस, खोले पनि बसाएँ हो, पानी पनि स्टार्ट भइहाल्यो। आज रात पनि पर्न लाग्यो। गाईलाई फेरि घाँस पनि अलिकति पुग्दैन रहेछ हो। अब चाहिँ घाँसमा अलिकति काट्नुपर्छ कि भनेको, रुख घाँस चाहिँ माथि छ, रुख घाँस चाहिँ काट्नुपर्छ कि भनेर चाहिँ सोच्दैछु। काट्नुपर्छ होला, अलिक पुग्दैन रहेछ कि। फेरि घाँसमा गएको पानी पर्यो, अलिकति घाँस काटौँ भनेको त पानी परेर यस्तो चाहिँ हो। अब चाहिँ बर्खा लाग्यो जस्तो छ, चैत वैशाखमै बर्खा लाग्यो। यतिखेर त सुकौरो लाग्नु हो नि, पुरा सुकौरो हुनु नि। अब त घाँस पनि पलायो मजाले, हरियो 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 हो। नेबार चाहिँ काट्नु पर्यो। बस्तीमा आएपछि चाहिँ बिजी बिजी लाइफ हुन्छ। घाँस काटिसकेँ होइन, घाँस पुऱ्याएँ। फेरि तपाईँको यी पिसाब, गाईको पिसाब ल्याएर काँक्रामा हाल्नुपर्ने हो। यहाँनिर तपाईँहरूलाई काँक्रा पनि देखाउँछु ल। ए मजाले लाग्दैछ त्यहाँ, यसो लाउनुहोस् न। यहाँ पनि लाग्दैछ, चिचिला पनि लाग्दैछ। अब यहाँनिर टार लाउनु पनि भ्याएकै छुइनँ मैले। यहाँ खम्बा चाहिँ लगाइरहेको छु, अडाएको पनि छुइनँ खम्बा। यहाँ टक्कै बोलो लाग्नु, बिहानमै टार लाउनु पर्ने, भ्याएकै छुइनँ। यहाँ पनि मजाले फुल लाग्दैछ, चिचिल लाग्नु थाल्दैछ हो। लौका पनि लाग्दो रहेछ। अब कहिले फल्ने हो, झ्याङ त लाग्नु थाल्यो।
फलाएर चाहिँ यसपालि चाहिँ अलिक ढिलो भयो नि त। बरु फर्सी चाहिँ दामी भयो कि काँक्रा लौकाहरू चाहिँ अलिक ढिलो। लौका पनि झ्यालियो। उता जानु हो, उता गएर माथि चढ्दा यहाँ पनि फुल खिल्दो रहेछ लौका। यहाँ मैले पोहोर बिउ लगाएको थिएँ, बिउ पनि झारेको छ। यहाँ करेला पनि लगाइरहेको छ अस्ति हो। यहाँ लौका, यो फर्सी पनि झाकेछ। यो चाहिँ लामो खालको फर्सी हो नि, अब बोटमै फल्ने हो कि लहरा जाने हो त्यो चाहिँ याद भएन हो। अब फर्सी फेरि एउटा एकखेप फर्सीको मुन्टा खाने बेला भएछ साथी हो है। यहाँ पनि फर्सी लगाएको छु, फर्सी फुल खिल्दै रहेछ हौ। यहाँनिर होइन, मुन्टा खाने बेला भएछन्। भोलितिर टिप्नुपर्छ हो, आज त भ्याएन, भोलि टिपेर चाहिँ खानुपर्छ, बेच्नुपर्छ, खानुपर्छ होइन। भोलि चाहिँ सबै मुन्टाहरू टिपेर चाहिँ बेच्नु लानु पऱ्यो। बिक्री त हुन्छ, अहिले सब्जीको अलिक दुःख छ कि गाउँघरमा पनि। बेलुकाको खाना बनाउनु पर्ने गाइस हो। पापा चाहिँ माथि पूजामा जानुभएको छ, भण्डार है, हाम्रो साधुको भण्डार। अब भने चाहिँ सबै बाहिरको काम पनि सक्यो, पानी पनि रह्यो, के गर्नु यस्तै छ जिन्दगानी हो। गाईलाई घाँस पनि हालिदिएँ हो। अब चाहिँ खाना बनाउनु पर्ने बेलुकाको। हेरौँ पापालाई फोन गरिहेर्छु आउनुहुन्छ कि हुँदैन, नत्र चाहिँ एक्लैको लागि खाना बनाउनुपर्छ।